यो तपाईले हेरिरहनु भएको दृश्य हो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 10 शिखर बार्नीमा 2073 असार 13 गते शिलान्यास गरिएको अर्घा भगवती विमानस्थल। साँच्चै नै अहिले बजेट नपरेको कारण यो अलपत्र परेको छ। निर्माणाधीन विमानस्थल क्रिकेट खेल्ने र बिहानी अभ्यास गर्ने र सवारी साधन सिक्ने स्थानको रूपमा परिणत भएको छ। निर्माण प्रक्रिया अगाडि बढेको विमानस्थलमा बजेट नपरेपछि अर्घाखाँचीवासी अहिले निराश बनेका छन्। साँच्चै नै खर्च भएको धनराशि बालुवामा पानी हाले जस्तै भएको छ। शिलान्यास भएको 8 वर्षमा धावन मार्ग सम्भाउने विमानस्थलका लागि आवश्यक पर्ने जग्गा कटिङ गर्ने काम सम्पन्न भएको छ। पार्किङ लगायतका संरचना निर्माण र ग्राभेल तथा पिचको काम बाँकी रहेको छ। झन्डै यसो हेर्दाखेरि 60% काम सम्पन्न भए जस्तो देखिन्छ, तर हाल निर्माण कार्य बन्द रहेकोले निर्माण गर्न लागेको विमानस्थल अहिले जीर्ण बन्ने अवस्थामा पुगेको देखिन्छ। विमानस्थल निर्माणमा हालसम्म करिब 21 करोड खर्च गरिएको बताइएको छ। हाल 800 मिटरको लम्बाइको धावन मार्ग तयार गरिएको छ। सामुदायिक वनको जग्गामा निर्माण भइरहेको विमानस्थल सम्पन्न गर्न अब 35 करोड लाग्ने अनुमान गरिएको छ। 2073 सालमा तत्कालीन उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले शिलान्यास गरे पनि 2076 सालमा विमानस्थल निर्माणको काम सुरु भएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन तथा विमानस्थलको प्रभावकारिताका विषयलाई लिएर मुद्दा परेको थियो, तर अहिले पनि उक्त मुद्दा विचाराधीन अवस्थामा रहेको बुझिएको छ। हामीले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयबहादुर टन्डनलाई सोधेका थियौँ, यो विमानस्थलको काम किन रोकिएको छ? उहाँको उत्तर रहेको थियो, भर्खर मात्र हामी योजना आयोगमा आएका छौँ, अब सबै प्रक्रिया बुझेर पुनः अर्घा भगवती विमानस्थलको काम सञ्चालनमा ल्याइनेछ भन्नुभएको छ। उक्त मुद्दाको छिनोफानोको विषयमा आफूलाई आधिकारिक जानकारी नभएको सन्धिखर्कका नगरपालिका प्रमुख कृष्णप्रसाद श्रेष्ठले बताउनु भएको छ। धार्मिक पर्यटकका हिसाबले पनि अर्घाखाँची आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएकोले पनि विमानस्थल अहिले अनिवार्य आवश्यक भएको बताइएको छ। तर विमानस्थल निर्माण कार्यले गति लिन नसक्दा विमानस्थल निर्माण हुनेमा अर्घाखाँचीवासीहरू अहिले आशंका व्यक्त गर्न थालेका छन्। केशवपन्थी, सन्धिखर्क, अर्घाखाँची।